नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म विष्णु गौतम। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सरकारी जग्गा कब्जा गरेको आरोप प्रमाणित गर्न रास्वपा सांसदहरूलाई नेता केसीको चुनौती, कानुनी उपचार खोज्ने चेतावनी। अमेरिकाद्वारा दक्षिण अफ्रिकाका राजदूतलाई देश निकाला, अमेरिका र ट्रम्पलाई घृणा गरेको आरोप। र एनएसएलको खेल तालिका सार्वजनिक, उद्घाटन खेलमा ललितपुर र काठमाडौँ भिड्ने। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सभामुख देवराज घिमिरेले नेपालको दिगो विकासका लागि चीनसँगको सहकार्यलाई अझ प्रभावकारी बनाउँदै पारस्परिक हितका क्षेत्रमा थप लगानी गर्न आवश्यक रहेको बताउनु भएको छ। शनिबार आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा रहेका लगानी सम्भावनाहरूलाई सही रूपमा पहिचान गरी बीआरआई अन्तर्गत नयाँ परियोजनाहरूलाई प्राथमिकता दिनुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले नेपाल एक चीन सिद्धान्तलाई दृढतापूर्वक पालना गर्नुका साथै यसप्रतिको नेपालको प्रतिबद्धता बलियो रही आएको उल्लेख गर्नुभएको छ। Belt and road initiative BRI मार्फत दुवै देशबीचको सहकार्य अझै मजबुत हुँदै गएको उहाँको भनाइरहेको छ। बीआरआई नेपालका लागि केवल पूर्वाधार विकासको माध्यम मात्र नभई आर्थिक वृद्धिका नयाँ ढोकाहरू खोल्ने अवसरको रूपमा लिनुपर्ने बताउनु भएको छ। नेपाल चीन सम्बन्ध केवल व्यावसायिक तथा आर्थिक सहयोगको सीमित नरहेको भन्दै सांस्कृतिक, शैक्षिक तथा प्राविधिक हस्तान्तरणका क्षेत्रमा पनि सम्बन्ध विस्तार भइरहेको उहाँको भनाइरहेको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले बीआरआई अवधारणा नेपालको सर्वोत्तम हितमा रहेको दावी गर्नुभएको छ। शनिबार आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले देशले राष्ट्रिय आवश्यकता र हितका आधारमा बीआरआईको उपयोग अधिकतम गर्नुपर्ने बताउनु भएको छ। उहाँले अनुदान, साझेदारी, सहुलियतपूर्ण ऋण र व्यावसायिक ऋणको कुरा गर्दा नेपालले व्यावहारिक र तर्कसङ्गत विकल्पहरूसहित परियोजनाहरू छनौट र वार्ता गर्नुपर्ने उल्लेख गर्नुभएको छ। सन्तुलित र अग्रगामी दृष्टिकोण अपनाएर नेपालले दिगो विकास र आर्थिक वृद्धि हासिल गर्न बीआरआईका फाइदाहरू उपयोग गर्न सक्ने उहाँको भनाइरहेको छ। पूर्व प्रधानमन्त्री खनालले चीनले आफ्नो विश्वव्यापी प्रभुत्वको लागि बीआरआई ल्याएको हो भनेर पश्चिमी देशहरूले गलत प्रचार गरिरहेको पनि बताउनु भएको छ। पूर्व प्रधानमन्त्री खनालको केही मानिसहरूले पोखरा विमानस्थल चीनको ऋणको पासो हो र यसलाई निर्माण गर्नु गल्ती थियो भनेर प्रचार गर्ने गरेको र लुम्बिनी विमानस्थलको बारेमा पनि यस्तै हल्ला फैलाइएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर केदार नरसिंह केसीले आफू विरुद्ध सरकारी जग्गा कब्जा गरेको भन्ने आरोप प्रमाणित गरेर देखाउन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई चुनौती दिनुभएको छ। फागुन 28 गतेको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद द्वय शिशिर खनाल र सुमना श्रेष्ठले तारकेश्वर नगरपालिका वडा नम्बर 9 मनमैजुको सरकारी जग्गा काङ्ग्रेस नेताले कब्जा गरेको भनी आरोप लगाउनु भएको थियो। सोही विषयप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको र आधार र प्रमाण बिना रास्वपा सांसदहरूले बदनियतपूर्ण तरिकाले लाञ्छना लगाएको बताउनु भएको छ। संसदको शून्य समयमा संसदद्वयबाट अस्वाभाविक रूपमा आधार तथा प्रमाण नै बिना भ्रमपूर्ण प्रचार गरिएको उहाँको भनाइरहेको छ। संसदमा उठाएको विषयलाई प्रमाणित गरी कानुनवत दोषी प्रमाण गर्न चुनौती दिनुभएको छ।
रासोपा सांसदहरूले आफ्नो चरित्र, साख, प्रतिष्ठामाथि गर्नुभएको प्रहारलाई कानुनी उपचारको बाटो लिने चेतावनी समेत दिनुभएको छ। उहाँले आफूले कानुनी विपरीत कुनै काम नगरेको दावी गर्दै सडकका लागि छुट्याइएको कित्ता नम्बर 63 को सरकारी जग्गा सरकारकै नाममा रहेको र कित्ता नम्बर 62 आफ्नो नाममै रहेको उल्लेख गर्नुभएको छ। अवकाश पूर्व निकटस्थ अधिकृतलाई काज सरुवाबाट विभिन्न युनिटको इन्चार्ज बनाउने प्रहरी महानिरीक्षक आइजी बसन्त बहादुर कुँवरको आदेश गृह मन्त्रालयले रद्द गरेको छ। शुक्रबार ललितपुरको चापागाउँ स्थित प्रहरी वृत्त प्रमुखमा डीएसपी यामकुमार श्रेष्ठ र जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङमा इन्सपेक्टर सन्तोष नेउपानेलाई खटाउने गरी आइजी कुँवरलाई आदेश दिएको थियो। तर जिल्ला ट्राफिक दाङको हकमा भएको काज आदेश शुक्रबार राति नै आइजीको आदेशलाई गृह सचिव गोकर्णमणि दवाडीले रोकिदिनु भएको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार आइतबार रवाना बुझाउने गरी काज आदेश बमोजिमको पत्र बनिसकेको अवस्थामा इन्सपेक्टर नेउपानेलाई खटाउने काम रोकिएको हो। प्रहरी वृत्त चापागाउँ खटाइएका डीएसपी श्रेष्ठ आइजी कुँवरका निजी सुरक्षा अधिकृत बडीगार्ड हुन्। दाङ ट्राफिक पठाइन चाहेका इन्सपेक्टर नेउपाने आइजी पत्नी लक्ष्मी कुँवर अध्यक्ष रहेको नेपाल प्रहरी श्रीमती सङ्घमा कार्यरत रहेका थिए। आइजीले प्रहरीको सरुवा मापदण्ड विपरीत इन्सपेक्टर नेउपानेलाई दाङ पठाउन खोज्दा गृह सचिवले रोकेका हुन्। टेक्सस अमेरिकाको टेक्सस राज्य संसदले 13 मार्चलाई नेपाली लुम्बिनी एडभोकेसी डे घोषणा गरेको छ। टेक्सास राज्य संसदको प्रतिनिधि सभाको 13 मार्च बिहिबार सम्पन्न बैठकले नेपाली लुम्बिनी एडभोकेसी डेको मान्यता दिने संकल्प प्रस्ताव 530 पारित गर्दै यो घोषणा गरेको हो। संकल्प प्रस्ताव पारित भएपछि टेक्सस राज्य संसदमा नेपाली लुम्बिनी एडभोकेसी डेलाई औपचारिक मान्यता पाएको छ। नेपाली लुम्बिनी एडभोकेसी डे सम्बन्धी प्रस्ताव पाकिस्तान मूलका टेक्ससका राज्य सांसद सुलेमान लालानीले संसद बैठकमा पेश गर्नुभएको थियो। प्रस्ताव संसद बैठकबाट पारित हुँदा अमेरिका भ्रमणमा रहेका नेपालको लुम्बिनी सर्किट अन्तर्गत पर्ने 5वटा नगरपालिकाका मेयर पनि उपस्थित भएका थिए। प्रस्तावमा लुम्बिनीलाई बौद्ध धर्मको लागि अत्यन्त पवित्र स्थल भएको भन्दै सिद्धार्थ गौतमको जन्मस्थलको रूपमा मान्यता प्राप्त रहेकोमा विशेष जोड दिएको छ। यो क्षेत्रलाई संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको तथा बौद्ध धर्मावलम्बीको प्रमुख आध्यात्मिक गन्तव्य रहेको उल्लेख गरिएको छ। स्वतन्त्र विद्यार्थी युनियन सोबिउ निर्वाचनका लागि शनिबार आज राति 12 बजे मौन अवधि सुरु हुँदैछ। मौन अवधिमा कुनै पनि माध्यमबाट प्रचार प्रसार गर्न नपाइने हुँदा आज अन्तिम दिन विद्यार्थी संगठन प्रचार प्रसारमा व्यस्त बनेका छन्। 82 क्याम्पसमा निर्विरोध नेतृत्व निर्वाचित भइसकेका छन्, जसमा नेकपा एमाले निकट अनेरा सोबिउ पहिलो बनेको छ भने काङ्ग्रेस निकट नेविसङ्घ दोस्रो स्थानमा रहेको छ। यता 18 आङ्गिक क्याम्पसमा भने निर्वाचनको प्रक्रिया अगाडि बढ्न सकेको छैन। विद्यार्थी संगठन बीच विवाद हुँदा 18वटा आङ्गिक क्याम्पसमा निर्वाचन प्रक्रिया नै अघि बढ्न नसकेको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले जानकारी दिनुभएको छ। निर्देशक अधिकारीका अनुसार देशभरि रहेका 62वटा आङ्गिक क्याम्पस मध्ये उपत्यकामा 6 र उपत्यका बाहिर 5वटा आङ्गिक क्याम्पसमा निर्वाचन प्रक्रिया अगाडि नबढेको हो। त्रिवी अन्तर्गतका क्याम्पसमा एकै दिन चैत्र 5 गते निर्वाचन हुँदैछ। हत्या श्रृङ्खलाबद्ध चोरी तथा लुटपाट गर्ने गिरोहका नाइके बुद्धिमान तामाङ पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गुल्मीमा भएको हत्या र लुटपाट तथा काभ्रे पलाञ्चोकका विभिन्न ठाउँमा चोरीका संलग्न तामाङलाई हिजो ललितपुरको लगन खेलबाट पक्राउ गरेको हो। विकास मोटे अर्जुन भन्ने नामबाट आपराधिक क्रियाकलापमा संलग्न हुँदै आएका 41 वर्षीय तामाङ विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा डलर ठगी, ललितपुरमा डाका चोरी तथा इलाका प्रहरी कार्यालय 12 विषयमा शान्ति सुव्यवस्था तथा नैतिकता विरुद्धको कसुरमा मुद्दा दर्ता भएको अनुसन्धानबाट खुलेको ब्युरोले जनाएको छ। तामाङको मुख्य योजना तथा संलग्नतामा 2079 माघ 14 गते राति गुल्मीको मुसिकोट नगरपालिका 7 मा अवस्थित गंगा होटलमा सञ्चालक 58 वर्षीय गोपाल कुमारी शेरचनलाई होटलमा हातखुट्टा र मुखमा टेपले बाँधी गरगहना र नगद लुटी हत्या गरी फरार भएका थिए। तामाङले काभ्रेको धुलीखेल, पनौती, बनेपा लगायतका ठाउँबाट मोबाइल, नगद, गरगहना र विभिन्न धनमा लुटपाट गरेको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। लुटपाटका घटनामा तामाङ र उनका दाई वीरबहादुर सहित 4 जनाको संलग्नता रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। धनगढीमा नुहाउने क्रममा नदीमा डुबेर दुई किशोरको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका 19 फुलबारीमा मोहना नदीमा नुहाउने क्रममा डुबेर सोही ठाउँका 15 वर्षीय दिनेश ओझा र 16 वर्षीय आशिष ओझाको मृत्यु भएको प्रहरीले जनाएको छ। नदीमा डुबेका उनीहरूलाई मृत अवस्थामा निकालिएको थियो। उनीहरूसँगै नदीमा नुहाउन गएका अन्य दुई किशोर पनि डुबेर घाइते भएका छन्। घाइते हुनेमा फुलबारीकै 16 वर्षीय करण सिंह धामी र 15 वर्षीय आदर्श पुजारा रहेका छन्। दुवैजनाको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। यसैगरी यता सल्यानमा खरबारीमा आगलागी हुँदा जलेर एकजनाको ज्यान गएको छ। सल्यानको त्रिवेणी गाउँपालिका 3 तिमीले चौरमा खरबारीमा लागेको आगो निभाउने क्रममा 65 वर्षीय प्रेमबहादुर बस्नेतको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। श्रीमान र श्रीमती घाँस काट्न गएको बेला खरबारीमा आगलागी भएको थियो। आगो निभाउने क्रममा बस्नेतको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी तथा प्रहरी निरीक्षक बाबुराम बस्नेतले जानकारी दिनुभएको छ। यसैबीच सल्यानको कपुरबोट गाउँपालिका 6 रातामाटेमा आगलागी हुँदा झन्डै 4 लाख रुपियाँ बराबरको क्षति भएको छ। देवीराम बोहराको दुई तले कच्ची घरमा विद्युत सर्ट भएर आगलागी भएको थियो। स्थानीयवासी र प्रहरीले घरमा आगो लागेको निभाएका थिए। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नेपाल चीन बीच पारस्परिक हितका क्षेत्रमा थप लगानी गर्न आवश्यक रहेको सभामुख घिमिरेको भनाई। बीआरआई मार्फत दुवै देशबीचको सहकार्य अझै मजबुत हुँदै गएको उल्लेख। सरकारी जग्गा कब्जा गरेको आरोप प्रमाणित गर्न रास्वपा सांसदहरूलाई नेता केसीको चुनौती, कानुनी उपचार खोज्ने चेतावनी। अमेरिकाद्वारा दक्षिण अफ्रिकाका राजदूतलाई देश निकाला, अमेरिका र ट्रम्पलाई घृणा गरेको आरोप। र एनएसएलको खेल तालिका सार्वजनिक, उद्घाटन खेलमा ललितपुर र काठमाडौँ भिड्ने।
ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नवलपरासी जिल्लामा वन डढेलो रोकथाम तथा नियन्त्रणका लागि वन डढेलो सचेतना सप्ताह सुरु भएको छ। सुक्खा मौसम सुरु भएसँगै वनमा डढेलोको जोखिम बढ्ने हुँदा त्यसको रोकथामका लागि सचेतना अभिवृद्धि गर्ने उद्देश्यले प्रत्येक वर्ष विशेष अभियान सञ्चालन गर्ने गरिएको छ। वन डढेलो व्यवस्थापनका लागि निरोधात्मक उपाय अवलम्बन गर्दै वन डढेलोबाट हुने धनजन र वनको क्षति न्यूनीकरण गर्न यही चैत्र 7 गतेसम्म वन डढेलो सचेतना सप्ताह सञ्चालन गरिने डिभिजन वन कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रमुख बसन्त केशव अधिकारीले जानकारी दिनुभएको छ। जस अन्तर्गत समुदायमा वन डढेलो रोकथाम सम्बन्धी सचेतना गर्ने, फायर लाइन सफा गर्ने, नमुना अभ्यास गराउने, पात पतिङ्गर हटाउने तथा जलाउने लगायतका कार्यहरू गरिने जनाइएको छ। वनमा डढेलो लाग्न नदिन सबै नागरिकलाई सचेत हुन डिजिटल वन कार्यालयले आग्रह गरेको छ। वन डढेलोको उच्च जोखिम भएका जिल्लाहरूमध्ये नवलपरासी बर्दघाट सुस्ता पूर्व 16औं स्थानमा रहेको छ। जिल्लामा 212वटा सामुदायिक वन, 169वटा कबुलियती वन, 9वटा धार्मिक वन र 1वटा साझेदारी वन रहेका छन्। जिल्लाको कुल भूभागको 58% वन क्षेत्रले ढाकेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले दक्षिण अफ्रिकाका राजदूत इब्राहिम रसुललाई देश निकाला गरेको छ। यो जानकारी दिँदै अमेरिकी विदेश मन्त्री मार्को रुबियोले दक्षिण अफ्रिकी राजदूतले अमेरिका र ट्रम्पलाई घृणा गरेको आरोप लगाएका छन्। मार्को रुबियोले एक्समा लेखेका छन्, दक्षिण अफ्रिकाका राजदूतलाई अब हाम्रो महान देश अमेरिकामा स्वागत छैन। इब्राहिम रसुल एक जातिवादी राजनीतिज्ञ हुन् जसले अमेरिका र अमेरिकी राष्ट्रपतिलाई घृणा गर्दछन्। उनले अगाडि भनेका छन्, उनीसँग गर्नुपर्ने कुरा केही छैन, त्यसैले उनलाई अस्वीकार्य व्यक्ति मानिन्छन्। दक्षिण अफ्रिकासँग बढ्दो तनावबीच अमेरिकाले यो कदम चालेको हो। यसअघि फेब्रुअरीमा अमेरिकाका राष्ट्रपति ट्रम्पले दक्षिण अफ्रिकालाई अमेरिकी सहयोगमा प्रतिबन्ध लगाएका थिए। यसमा ट्रम्पले दक्षिण अफ्रिकी कानुन कारण देखाएका समेत थिए, जसमा उनले गोरा किसानको जमिन जफत गर्न सकिने बताएका थिए। गत हप्ता मात्र ट्रम्पले दक्षिण अफ्रिकी किसानहरूलाई अमेरिकामा बसोबास गर्न स्वागत छ भनेर तनाव थप बढाएका थिए। कालिका समाचारमा अब खेल समाचार। नेपाल सुपर लिग NSL फुटबलको तेस्रो संस्करणको खेल तालिका सार्वजनिक भएको छ। लिगको उद्घाटन खेलमा चैत्र 16 गते साबिक विजेता ललितपुर सिटी FC र पहिलो संस्करणको विजेता काठमाडौँ रेन्जर्सले खेल्ने भएका छन्। प्रतियोगिता दशरथ रङ्गशालामा बेलुका 6 बजेबाट सुरु हुनेछ। तेस्रो संस्करणमा काठमाडौँ, ललितपुर, पोखरा, झापा, धनगढी, बुटवल र चितवन गरी 7वटा टोली रहेका छन्। लिग चरणमा कुल 21 खेल हुनेछन्। लिग चरणपछि 4 टोली प्ले अफमा पुग्नेछन्। फाइनल खेल वैशाख 13 गते हुनेछ। NSL को अक्सन भइसकेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सरकारी जग्गा कब्जा गरेको आरोप प्रमाणित गर्न रासोपा सांसदहरूलाई नेता केसीको चुनौती, कानुनी उपचार खोज्ने चेतावनी। अमेरिकाद्वारा दक्षिण अफ्रिकाका राजदूतलाई देश निकाला, अमेरिका र ट्रम्पलाई घृणा गरेको आरोप। र NSL को खेल तालिका सार्वजनिक, उद्घाटन खेलमा ललितपुर र काठमाडौँ भिड्ने।
एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म विष्णु गौतम बिदा हुन्छु। नमस्कार।